नमस्ते, welcome to our YouTube channel Study and Hard Work.
नमस्ते, welcome to our YouTube channel Study and Hard Work.
सबभन्दा फर्स्टमा रहेछ 2077 चैत 30 को मन्त्री परिषद बैठकले 7वटै प्रदेशमा पर्ने गरी कतिवटा स्मार्ट सहर निर्माण गर्ने निर्णय गरेको छ।
उक्त निर्णय अनुसार मुलुकभरिमा 12वटा स्मार्ट सिटी निर्माण गर्ने निर्णय गरिएको छ, जसमा नयाँ बन्ने स्मार्ट सिटीहरू अन्तर्गत प्रदेश 1 मा धनकुटा र गौरीगञ्ज, प्रदेश 2 मा रौतहटको मौलापुर र चन्द्रपुर, बागमती प्रदेशमा काभ्रेको काभ्रे भ्याली र भक्तपुरको गुल्लु, त्यस्तै गण्डकी प्रदेशमा वालिङ, लुम्बिनी प्रदेशमा लुम्बिनी र तुलसीपुर, त्यस्तै कर्णाली प्रदेशमा दुल्लु।
त्यस्तै सुदूरपश्चिम प्रदेशमा भीमदत्त र अमरगढी। सरकारले यसअघि नै 13वटा सहरलाई स्मार्ट सहरका रूपमा निर्माण गर्ने निर्णय गरेकोमा चैत 30 को मन्त्री परिषदको निर्णयबाट पहिलो 13 मध्ये 8 र 4वटा नयाँ थप भएर आएको थियो। अहिलेको मन्त्री परिषदको निर्णयबाट 13वटाबाट 8वटा मात्र छानिए पनि बाँकी 5वटा खारेज नभएको र दोस्रो प्राथमिकतामा परेको सहरी विकास मन्त्रालयले जनाएको छ।
अर्को प्रश्नमा सर्वप्रथम सगरमाथाको चुचुरोमा पुग्ने पहिलो आरोहीद्वय तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीको सम्झनामा तेन्जिङ हिलारी मेमोरियल पार्क कहाँ निर्माण गरिएको छ?
2078 सालमा दोलखा जिल्लाको जिरी भन्ने ठाउँमा। त्यस्तै तेस्रो नम्बर रहेछ के
अन्तर्राष्ट्रिय नृत्य दिवस कहिले मनाइन्छ?
29 अप्रिलको दिन अन्तर्राष्ट्रिय नृत्य दिवस मनाइन्छ। यसपालि 2021मा अन्तर्राष्ट्रिय नृत्य दिवस कोभिड-19 का कारणले गर्दा भर्चुअल रूपमा पनि मनाइएको हो।
त्यस्तै संयुक्त राष्ट्र सङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्घ युनेस्कोसँग सहकार्य गरेको इन्टरनेसनल थिएटर इन्स्टिच्युटको अन्तर्राष्ट्रिय नृत्य समितिद्वारा सन् 1982 देखि यो दिवस मनाउन थालिएको छ।
त्यस्तै अर्को छ राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस, नेसनल आइसिटी डे कहिले मनाउने गरिन्छ?
यो मे 2 का दिन मनाइन्छ, अर्थात् चौथो राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2078 को नारा समृद्ध नेपालको आधार सूचना तथा सञ्चार प्रविधिको विस्तार रहेको छ। अर्को प्रश्न रहेको छ, नेपालले भारतीय ऊर्जा बजारबाट प्रतिस्पर्धी दरमा विद्युत खरिद गर्न कहिलेदेखि सुरु गरेको छ?
त्यो चाहिँ विक्रम सम्वत 2078 साल वैशाख 19 गतेदेखि सम्झौताका आधारमा मूल्य निर्धारण गरी भारतबाट विद्युत किन्ने गरेकोमा नेपाल विद्युत प्राधिकरणले भारतीय ऊर्जा बजारबाट डे अहेड विधि अनुरूप प्रतिस्पर्धी दरमा सोझै विद्युत खरिद गर्न सुरु गरेको अनि त्यसपछि अर्को एक दिन अघि नै खरिद र बिक्री दर अनि परिमाण सुनिश्चित हुने डे अहेड बजार हो। प्राधिकरणले वैशाख 18 गते राति 12 बजे 200 देखि 250 मेगावाटसम्म विद्युत भारतीय ऊर्जा एक्सचेन्ज मार्फत खरिद गरी ढल्केबर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइन मार्फत आयात गरेको हो। प्राधिकरणले 2 साता पहिले भारतीय ऊर्जा एक्सचेन्जको सदस्यता प्राप्त गरेसँगै यसका लागि प्रक्रिया अघि बढाइएको थियो। सदस्यता प्राप्तिसँगै भारतीय ऊर्जा एक्सचेन्ज बजारमा विद्युत व्यापारका लागि प्रवेश गर्न नेपाल दक्षिण एसियाकै पहिलो राष्ट्र बनेको हो।
त्यस्तै बजारको माग अनुसार कसैको हस्तक्षेप बिना बजारले निर्धारण गरेको प्रतिस्पर्धी दरमा आवश्यकता अनुसार विद्युत खरिद गरी आयात र निर्यात दुवै गर्न सकिने भएकोले दुई मुलुक बीच विद्युत व्यापारका लागि यो प्रणाली प्रभावकारी हुने अपेक्षा गरिएको। साथै भारतीय ऊर्जा एक्सचेन्ज मार्केटमा नेपालले पहुँच प्राप्त गरेकोले भारत हुँदै बङ्गलादेशसम्मको विद्युत व्यापारका लागि समेत यसबाट सहजता हुन सक्ने जनाइएको। त्यस्तै नेपालले दिएको मूल्यभन्दा बढी दिएर अरूले नै लैजान पनि सक्ने भएकोले कतिपय अवस्थामा बढी मूल्य तिर्नुपर्ने वा माग बमोजिमको विद्युत प्राप्त गर्न असमर्थ हुने स्थिति पनि सिर्जना हुन सक्ने, त्यस्तो अवस्थामा सधैँ सस्तोमा किन्ने र महँगोमा बेच्न पाइने अवस्था नरहन सक्ने।
त्यस्तै अर्को छ प्रशान्त क्षेत्रीय स्वतन्त्र व्यापार सम्झौता, ट्रान्स पेसिफिक पार्टनरसिप एग्रिमेन्ट, जसलाई TPPA पनि भनिन्छ, त्यो चाहिँ कहिले हस्ताक्षर गरिएको थियो?
सन् 2016 फेब्रुअरी 4 मा भएको छ, अर्थात् न्युजिल्यान्डको राजधानी अकल्यान्डमा भएको हस्ताक्षर समारोहमा 30 बुँदे बडापत्र जारी गरिएको छ।
त्यस्तै अर्को छ बौद्ध धर्मसँग सम्बन्धित प्रमुख 4 धामहरू लुम्बिनी, बोधगया, सारनाथ र कुशीनगर हुन्।
क्रमशः जन्मस्थल, बुद्धत्व प्राप्ति, प्रथम प्रवचन र निर्वाण प्राप्ति।
त्यस्तै सरकारले ड्राइभिङ लाइसेन्समा स्मार्ट कार्डको व्यवस्था 2072 मङ्सिर 14 गतेदेखि सुरु गरेका थिए। अर्को छ नेपाल टेलिकमद्वारा टेलेक्स र आकाशवाणी सेवा चाहिँ 2065 पुस 17 गते गरिएको थियो।
त्यस्तै सहरलाई कुरूप बनाउने गरी राखिएको होर्डिङ बोर्ड, पोस्टर लगायतका सामग्री हटाउने निर्णय सरकारले विक्रम सम्वत 2076 पुस 10 गते गरेको थियो। त्यस्तै अर्को प्रश्न छ, विश्वकै ठूलो मानव जमघट कुम्भ मेला भारतको इलाहाबाद यस मेलालाई विश्वकै ठूलो मानव जमघटको रूपमा लिइने गरिन्छ। साथै गङ्गा र यमुना नदीको सङ्गम स्थलमा स्नान गरिने साथै गङ्गा र यमुना नदीको सङ्गम स्थलमा स्नान गर्नाले मोक्ष प्राप्त हुने हिन्दू धर्मावलम्बीको विश्वास रहेको छ।
अर्को छ, सरकारले प्रत्येक वर्ष फागुन 1 गते रोजगार दिवस मनाउने घोषणा चाहिँ विक्रम सम्वत 2075 फागुन 1 गते गरेका थिए।
अर्को प्रश्न छ, एसिया कोअपरेसन डायलग अर्थात् एसिडी को स्थापना सन् 2002 जुन 18 तारिकमा गरिएको थियो।
नेपाल सन् 2016 मार्च 10 मा एसिडी को सदस्य बनेको थियो। हाल एसिडीमा नेपालसहित 34 राष्ट्रहरू पनि रहेका छन्।
अर्को प्रश्न छ, असंलग्न आन्दोलन अर्थात् एनएएम मा आबद्ध सार्क राष्ट्रहरू कुन कुन हुन्? यसमा सार्क राष्ट्रका सबै राष्ट्रहरू पर्दछन्।
त्यस्तै अर्को छ, राणाकालीन सरकारद्वारा जनतालाई दिइने सूचनालाई के भनिन्थ्यो? त्यो बेला चाहिँ इश्तिहार भन्ने गरिन्थ्यो। अर्को छ, सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छ भने हजारौं हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ?
लाओस।
त्यस्तै महिला मताधिकार प्रदान गर्ने विश्वको सबभन्दा पहिलो राष्ट्र कुन हो?
न्युजिल्यान्डले सन् 1893 मा यस सम्बन्धी व्यवस्था गरेको र महिलाका लागि मताधिकारको व्यवस्था गर्ने हालसम्मको पछिल्लो राष्ट्र साउदी अरब हो, जसले 2011 मा गरेको थियो।
त्यस्तै तीन जुरे मिल्के जलजलेलाई लाली गुराँसको राजधानीको रूपमा विक्रम सम्वत 2055 मा घोषणा गरिएको थियो।
एटिएम मेसिनको सुरुवात कहिलेदेखि भएको हो?
सन् 1967 मा एटिएम मेसिनको सुरुवात भएको थियो। एटिएम मेसिनको आविष्कार चाहिँ जोन सेफर्ड बारोनले गरेका थिए।
यिनी बेलायतको लन्डन स्थित एक ब्याङ्कमा पहिलो पटक सन् 1967 मा यो मेसिन प्रयोगमा ल्याइएको थियो। सुरुमा होल इन the wall नामबाट चिनिने यो मेसिनमा 4 अङ्कको पिन नम्बर प्रचलनमा रहेको। त्यस्तै नेपालमा पहिलो पटक हिमालयन ब्याङ्कले एटिएम प्रयोगमा ल्याएको छ।
त्यस्तै अर्को छ, बालविधाको हाइकु चञ्चलका सर्जक को हुनुहुन्छ? उहाँ चाहिँ भक्त कार्की, म्याग्दीको पुलचौर भन्ने ठाउँबाट। अर्को छ 21 नम्बरमा,
केन्द्रीय तथ्याङ्क विभागले 2078 वैशाखमा प्रकाशित तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78 मा नेपालको आर्थिक वृद्धि दर कति हुने प्रक्षेपण गरेको छ?
त्यो चाहिँ 4.01% छ। चालु आर्थिक वर्षको 9 महिनासम्मका आर्थिक क्षेत्रसँग सम्बन्धित तथ्याङ्क अनुसार सो बराबरको वृद्धि दर रहने अनुमान विभागले गरेको छ। यो प्रक्षेपण तयार गर्न लिइएको अवधिमा कोरोनाको असर न्यून हुँदै गएको थियो, तर कोरोनाको प्रभाव बढ्दै गएको अवस्थामा प्रक्षेपणलाई संशोधन गर्नुपर्ने विभागले जनाएको छ। विभागका अनुसार उक्त वृद्धि दर पछि नेपालको अर्थतन्त्रको आकार 42 खर्ब 66 अर्ब 32 करोड रुपियाँ पुग्ने, गत आर्थिक वर्षमा नेपालको संशोधित आकार चालु मूल्यमा 39 खर्ब 14 अर्ब 70 करोड रुपियाँ रहेको विभागले उल्लेख पनि गरेको छ। विभागले गत आर्थिक वर्षको वृद्धिदर संशोधन गरेर 2.12% ऋणात्मक रहेको उल्लेख गरेको। यसअघि विभागले 1.19%ले मात्र आर्थिक वृद्धि दर ऋणात्मक रहने अनुमान पनि गरेको थियो।
त्यस्तै विश्व ब्याङ्कले भने चालु आर्थिक वर्षमा नेपालको वृद्धि दर 2.7% रहेको अनुमान गरेको। अर्को छ, एडिबीले सन् 2021 मा नेपालको वृद्धि दर 3.1% पुग्ने प्रक्षेपण हालै मात्र सन् 2021 अप्रिलमा सार्वजनिक गरेको छ। एसियाली विकास ब्याङ्क एडिबीले सन् 2021 अप्रिलमा सार्वजनिक गरेको एसियन डेभलपमेन्ट आउटलुक प्रतिवेदन अनुसार सन् 2021 मा नेपालको आर्थिक वृद्धि दर 3.1% हुने प्रक्षेपण गरेको। त्यस्तै विभागको तथ्याङ्क अनुसार नेपालको प्रति व्यक्ति आय चालु आर्थिक वर्षमा करिब 10,000 रुपियाँले वृद्धि भई 1,40,819 रुपियाँ पुग्ने, गत आर्थिक वर्षमा नेपालको प्रति व्यक्ति आय 1,30,957 रुपियाँ रहेको।
त्यस्तै अर्को छ, हाल नेपाल लगायत क्षेत्रमा रहेको प्राचीन सागरलाई टेथिस सागर भनेर चिनिन्थ्यो।
अर्को रहेको छ, आफ्ना सदस्यको मृत्यु भएपछि बसाई सर्ने विशेषता भएको जाति राउटे जाति रहेको छ।
हाम्रो शरीरका सम्पूर्ण क्रियाकलापको नियन्त्रण तथा समन्वय गर्ने प्रणाली स्नायु प्रणाली हो।
अर्को छ, स्थलीय पारिस्थितिक पद्धति अर्थात् टेरिस्टेरियल इकोसिस्टममा
जीवपिण्डको पिरामिड ठाडो हुन्छ। अर्को छ, विक्रम सम्वत 2039 कार्तिक 3 गते राष्ट्रिय प्रकृति संरक्षण कोषको स्थापना भएको थियो। अर्को यहाँ छ, गोरखापत्रको प्रकाशन चाहिँ विक्रम सम्वत 1958 बैशाख 24 गते भएको थियो।
यसमा सुरुमा साप्ताहिक रूपमा प्रकाशित हुने गोरखापत्र विक्रम सम्वत 2000 असोज 29 देखि हप्तामा 2 पटक, विक्रम सम्वत 2003 पुस 28 देखि हप्तामा 3 पटक र विक्रम सम्वत 2017 फागुन 7 देखि दैनिक रूपमा प्रकाशन गर्न थालिएको छ।
त्यस्तै अर्को छ मनको बाघ भन्ने चलचित्र नेपाल चलचित्र संस्थानद्वारा सबभन्दा पहिलो निर्मित गरेको चलचित्र हो।
अर्को छ क्रिस्टिन ल्यागार्ड अर्थात् फ्रान्सको वित्त मन्त्री अन्तर्राष्ट्रिय मुद्रा कोष IME को पहिलो महिला प्रमुख हुन्। त्यस्तै अन्तिम प्रश्न रहेको छ,
सूर्यले आकाशगंगाको तारापुञ्जीय केन्द्रको एक पटक परिक्रमा गर्न लाग्ने समयलाई के भनिन्छ?
त्यसलाई ब्रह्माण्ड वर्ष अर्थात् कस्मिक इयर भनिन्छ।